मेरो छोरो भेट्छु, कहाँ भेट्छु? मेरो छोरो पत्रकार मित्रहरूलाई, पत्रकार भाइहरूलाई भनिदिनुहोस्।
यो रिङ रोड यो तिनकुनेको बाहिर साइडमा हामीलाई गाडी कति दिन लम्बिने हो ठेगान छैन।
सङ्घीयताको खारेजी, हिन्दू राष्ट्र र त्यसैगरी राजसंस्थाको पुनर्स्थापनासहित राजावादी समूहहरू यति बेला प्रदर्शनमा उत्रिएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा ठूलो सङ्ख्यामा पूर्व राजाको स्वागतमा आएको भिडपछि हौसिएका राजावादी समूहहरूले अब निरन्तर आन्दोलन गर्ने भनेका छन्। चैत 15 गते तिनकुनेमा बृहत शक्ति प्रदर्शन गरेसँगै एक हप्ताको अल्टिमेटम दिएर 21 गतेबाट सशक्त आन्दोलनमा जाने चेतावनी पनि दिएको छ। यो तिनकुनेमा भएको यो आन्दोलनको जनकमान्जर दुर्गा प्रसाई रहेका छन् भने यसलाई राप्रपा, राप्रपा नेपाल लगायतका अन्य राजावादी समूहले पनि समर्थन गरेका छन्। विशेष गरेर देशमा बढ्दो भ्रष्टाचार, अनियमितता र त्यसैगरी विकासमा देखेका सुस्तता र त्यसैगरी जनतामा देखेको आक्रोश यति बेला सडकमा पोखिने क्रम जारी छ। विशेष गरेर नागरिकहरूको अपेक्षा राजनीतिक दलले पुरा गर्न नसके पछाडि यो व्यवस्थाको विरुद्धमा आवाजहरू उठ्न थालेका छन् र हामी यति बेला राजावादी समूहको प्रदर्शनमा छौँ र हामी यहाँ राजावादी समूह जुन प्रदर्शन भइरहेको छ त्यो प्रदर्शनमा उपस्थितहरूसँग राज संस्थाको पुनर्स्थापनाको माग किन उठ्यो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राज संस्थाको पुनर्स्थापनासहित राजावादी समूहहरूले यति बेला प्रदर्शन गरिरहनु भएको छ र हामी प्रदर्शनमा भइरहँदाखेरि जो प्रदर्शनमा सहभागी हुनुहुन्छ उहाँहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँलाई न्यूज 24मा स्वागत छ। कुन ठाउँबाट आउनुभयो?
म भक्तपुरको सूर्यबिना नगरपालिका वार्ड नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अध्यक्ष।
ए ल, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुँदो रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्र यस्तो दल हो जसले चाहिँ राज संस्थाको पक्षमा वकालत गर्छ संसदमा पनि। जस्तै आजको यो आन्दोलनले चाहिँ यहाँले गणतन्त्रवादी दलहरूलाई दिन खोजेको सन्देश चाहिँ के हो?
हो, अब चाहिँ नि यो अब देशमा चाहिँ नि यो देशमा राजा नभइकन चाहिँ अब भएन। यो देशमा राजा ल्याउने, राजा अब देश बचाऊ चाहिँ नि। अब अहिले 100 जना 200 जनाले खानुभन्दा राजाले चाहिँ पहिला पनि राजाले चाहिँ नि यो देशमा राज संस्था अनिवार्य, यो काङ्ग्रेस कम्युनिस्टले भनेपछि खाइमारो हो। त्यसो हुनाले चाहिँ नि आज दिनसम्म राप्रपाले चाहिँ नि एउटा इज्जतदार काम गरिरहेछ। जसरी हुन्छ राजा ल्याउने उपायमा छ चाहिँ नि। यसमा
जस्तै राप्रपालाई सबैभन्दा लाग्ने आरोप भन्ने चाहिँ के हो भन्दाखेरि तपाईँहरू यही गणतान्त्रिक व्यवस्थामा बसेर चुनाव लड्नुभयो अनि यही व्यवस्थाको चाहिँ विरुद्धमा बोल्नुहुन्छ भन्ने आरोप पनि लाग्छ नि यहाँहरूलाई।
अब यसो हुन्छ। अब समग्रमा चाहिँ नि अब गणतन्त्रमा बस्नु हामीले त विरोध गरिरहेछौँ। यो गणतन्त्रमा चाहिँ नबस्नु, संसदबाट नि उ नरौँ, हामी चाहिँ नि राप्रपामा बस्नुपर्छ भनेर हामीले प्रस्ताव चाहिँ त्यही राखिरहेको हौँ। अब परिस्थितिले त्यसो पारेर चाहिँ नि गरेको हो, ल ठिक छ। अब हामी राजा ल्याउने उपायमा छौँ।
जस्तै अब कुनै पनि देशहरूमा जुन देशहरूमा चाहिँ राजतन्त्र पछाडि जति पनि व्यवस्थाहरू भएका छन् त्यस पछाडि राजतन्त्र फर्केको भने चाहिँ कुनै देशमा त्यस्तो इतिहास चाहिँ छैन रहेछ। अब नेपालमा चाहिँ यहाँहरूले हुन त राजतन्त्र भन्दा नि राज संस्थाको माग गरिरहनु भएको छ, राज संस्थाको माग गर्नुभएको छ, राज संस्थाको माग र यही नेताहरूले चाहिँ राज गर्ने भन्ने नै छ होइन, सेरोमोनियल राजा हुनु पर्यो।
राज संस्था अब अहिले चाहिँ नि राज संस्थामा यो देशमा चाहिँ नि राजा ज्ञानेन्द्रको बुहारी सामाजिक सेवक हुनुहुन्छ, उहाँ इमान्दार इज्जतदार हुनुहुन्छ। त्यो हुनाले उहाँलाई चाहिँ नि यो चाहिँ नि राज संस्था सुम्पिन पायौँ भने त्यो जतिको राम्रो के पनि हुँदैन। ल हिमानी शाहलाई इमान्दारी हुनुहुन्छ।
हिमानी शाहलाई
उहाँको बुढा चाहिँ अलिक खराब छन् चाहिँ नि, तर उहाँ चाहिँ नि इमान्दारी सामाजिक सेवक हुन्। सामाजिक सेवक भावनाले चाहिँ धेरै ठाउँमा लगानी गरिदिने, पैसा दिने, सहयोग गर्ने, विकास निर्माण काम गर्ने भावनाले हिमानी चाहिँ नि साह्रै इमान्दारी इज्जतदार हुनुहुन्छ।
जस्तै अब अहिले यहाँहरूले आज जुन यो प्रदर्शन, यो शक्ति प्रदर्शन भइरहेछ, विशेष गरेर देशमा सुशासन कायम भएन, अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने यहाँहरूको आरोप छ। त्यसमाथि सरकारले कुलमान घिसिङलाई हटाइसके पछाडि त एउटा आगोमा घिउ थप्ने काम त्यसले पनि गराएछ। जस्तै अहिलेको यो सरकारले जति पनि कामहरू गरेको छ, जस्तै जति पनि अहिले यो बेथितिका कुराहरू छन्, बेरोजगारका कुराहरू छन्, राजा फर्किने बित्तिकै एकदमै यो चाहिँ जादुमय भएर चाहिँ एकदमै हट्छ भन्नेमा चाहिँ यहाँ ढुक्क हो कि के हो?
त्यति हो। अब चाहिँ अब जुन अब यो देशमा राज संस्था चाहिँ आएपछि चाहिँ नि भ्रष्टाचार मुक्त हुन्छ, जनताले सेवा पाउँछन्, यो महँगी कन्ट्रोल हुन्छ, यति भयो हुने वातावरण चाहिँ नि जसरी अहिले हाम्रो र्याली भएको छ त्यसै गरेर भोलि तलमाथि गऱ्यो राप्रपाले भोलि जितेर गऱ्यो अरे भने उसको विपक्षमा हामी फेरि लागेर चाहिँ नि यो देशमा चाहिँ नि सक्षम इमान्दार इज्जतदार चाहिँ हामी नेपाली जनता हौँ। नेपाली जनताले चाहिँ नि सेवा चाहिँ जनताको सेवा चाहिँ हामीले गर्नुपर्छ। हामी सामाजिक मान्छे, हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि हामी सामाजिक मान्छे। म पनि बालकोटमा ढल समितिमा निःशुल्क बसेको छु, खानपान समिति, विद्यालय व्यवस्थापन समिति, मठ मन्दिर धेरै ठाउँमा म सेवामा बसेको छु। मैले कुनै ठाउँमा दुई पैसा त्यो भत्ताहरू केही पनि लिएको छैन।
म चाहिँ गरिब गुरुवालाई सहयोग चाहिँ गर्नेमा चाहिँ छु, ज्येष्ठ नागरिकलाई सहयोग गर्नेमा छु म। त्यसले मैले आजसम्म काहीँ केही मैले भत्ताहरू के पनि लिएको छैन, सेवा जनताको सेवा गर्ने हो म।
हजुरको नाम अनि कुन ठाउँबाट आउनुभयो?
जयलाल पुन, पोखरा कास्कीबाट।
पोखरा कास्कीबाट आजै यही शक्ति प्रदर्शनको लागि मात्र आउनु भएको?
म स्वतन्त्र देशभक्त अभियन्ता, यो राष्ट्र बचाउ अभियान अन्तर्गत आज आएको।
जस्तो अब आज चाहिँ यो राज संस्थाको पुनर्स्थापनासहित यहाँहरूले चाहिँ त्यो माग गर्नुभएको छ र यहाँहरू प्रदर्शनमा आउनु भएको छ। जस्तै अहिलेको व्यवस्थाको कमजोरी चाहिँ के हो र यहाँलाई के कमजोरी भयो जस्तो लाग्छ?
अब यो राज संस्था पुनर्स्थापना भन्दा पनि नेपाल स्वतन्त्र अखण्ड राष्ट्र गुम्ने हो कि भन्ने अवस्थामा पुग्यो। त्यसकारण नेपाललाई सार्वभौम स्वतन्त्र अखण्ड राष्ट्रको रूपमा कायम राख्न नेपालका दलीय नेताहरू विदेशी शक्तिमा बगिए, डराए र अहिलेसम्म नेपालको इतिहासमा राज संस्था कुनै पनि शक्ति राष्ट्रसँग बगिएन। त्यसकारण राज संस्था पुनर्स्थापना नगरिकन नेपाल सार्वभौम स्वतन्त्र राष्ट्र नरहने भयो। त्यसकारण राज संस्था पुनर्स्थापनाको लागि अपरिहार्य रहेको कारणले यो देश बचाउने अभियानमा हामी आएर आएका हौँ।
जस्तै अब आज यहाँहरूले पनि प्रदर्शन गरिरहनु भएको छ, उता समाजवादी मोर्चाले पनि प्रदर्शन गरिरहेछ होइन। जस्तै यहाँहरू दुईजनाको एउटा एजेन्डा चाहिँ मिल्छ। जस्तै अहिले यहाँनिर कुलमान घिसिङलाई हटाइसके पछाडि चाहिँ एउटा कर्मचारीलाई जसले चाहिँ सुशासनको पक्षमा काम गरिरहेको थियो त्यो कर्मचारीलाई हटायो भन्ने पनि एउटा कुराहरू छ। जस्तै यहाँहरू दुईजनाको एजेन्डा चाहिँ त्यो एउटामा चाहिँ मिलाएको छ, बाँकीमा चाहिँ फरक छ। जस्तै यो व्यवस्थालाई अझै हामी सुदृढ बनाउन चाहिँ सक्छौँ कि सक्दैनौँ?
अब यसमा त तपाईँलाई थाहा छ नि, यो 34 वर्षको अन्तरालमा 26 खरब ऋण पुगिसक्यो। आम युवाहरू बाहिरिसके, देशको अर्थतन्त्र डामाडोल भयो, नेपालको सार्वभौम सत्ता चाहिँ गुम्ने अवस्थामा पुग्यो र नेपालको परराष्ट्र मन्त्री भारतमा गएर जलस्रोत परराष्ट्र र सुरक्षा चाहिँ भारतलाई सुम्पिने भन्ने कुरा पनि आएका छन्। यदि त्यो भयो भने नेपाल भुटानीकरण हुन्छ, सिक्किमीकरण हुन्छ। त्यसकारण यसमा के छ भने जुन गणतन्त्रवादी 12 बुँदे दिल्ली सम्झौतावालाहरू चाहिँ यो मुलुक सञ्चालन गर्न फेल भइसके, उनीहरूबाट मुलुक चल्नेवाला छैन। जस्तो कुलमान घिसिङ जस्ता मान्छेलाई उनीहरूले निकाल्छन्, जहाँ कि विद्युतको पैसा चाहिँ उठाउनु पर्ने, राजस्व उठाउनु पर्ने ठाउँमा सत्तामा बसेका नेताहरू र व्यापारीहरू मिलेर भागबन्द गरेर खाने उद्देश्यले कुलमान घिसिङ जस्ता राम्रा मान्छेहरूलाई निकाल्ने, तपाईँको काठमाडौँको नगर प्रमुख बालेनलाई काम गर्न नदिने, यो अप्ठ्यारो स्थिति पार्ने। त्यसकारण यो देशमा के छ भने राम्रा मान्छेहरू टिक्न नसक्ने अवस्था रह्यो। यो देशमा चोर, फटा, डाँका, लुटा, भ्रष्ट मान्छेहरूले मात्रै बिगबिगिरहने भएको हुँदा यो व्यवस्था अन्त्य गर्नको लागि राज संस्था पुनर्स्थापना नगरिकन विकल्प रहेन। र सिङ्गो नेपालीहरूलाई एकताको सूत्रमा जोड्ने भनेको एउटै आधार हो, राज संस्था हो। त्यस कारण सिङ्गो नेपालीहरू हामी एक ठाउँमा उभिन जरुरी छ। दलको रूपमा विभाजन हुने बित्तिकै हामी कमजोर हुन्छौँ। त्यसकारण मुलुक बचाउनु पर्ने आवश्यकता रह्यो। र नेपालमा रहेका सन्दर्भमा तपाईँलाई थाहा छ, नेपालमा गणतन्त्र, धर्मनिरपेक्ष संहिता भनेको अमेरिकाको लगानी रहेछ। ट्रम्पले फल्ट भनिदिइसके। अब विदेशीको लगानीबाट नेपालको हामी साँच्चै भन्नुपर्दा त काङ्ग्रेस, एमाले, माओवादी त नेपालकै राजनीतिक दल होला भन्दा त उनीहरू त विदेशीहरूबाट चाहिँ पालिस पसिस र निर्देशित रहेछन्, उनीहरू दलाल रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। त्यसकारण उनीहरूबाट शासन प्रणाली चल्दैन। र यो आज जनविद्रोह चाहिँ जुन कार्यक्रम छ यसले निरन्तर आन्दोलन अगाडि बढाउँछ र आगामी वैशाखको अन्तिमतिर हाम्रो आन्दोलनको उत्कर्षमा पुग्छ र असारको 9 गतेभित्र राज संस्था पुनर्स्थापना हुन्छ र त्यस प्रदेश संरचना खारेज हुन्छ र यो अहिलेको व्यवस्था खारेज हुन्छ।
म रमेश अधिकारी, घर चाङ्गुनारायण नगरपालिका, वार्ड नम्बर 7।
जस्तै आज राजावादी जुन समूहहरू हुन्छ, विभिन्न राप्रपा लगायतका अन्य समूहहरूले आज शक्ति प्रदर्शन गराएको छ काठमाडौँमा। अब यो गणतन्त्र स्थापना भएको 18 वर्ष भइसक्यो, अब राजतन्त्र फेरि उल्टो बाटो हुँदैन?
उल्टो बाटै होइन नि, 12 वर्ष समुद्र खोला फर्किन्छ भनेर तपाईँलाई थाहा छैन र? यो त 18 वर्षसम्म त के के गर्दा रहेछन्, राम्रो गरिन्छ कि भनेर ट्रायल गरेर चुप लाएर जनता चुप लाएर बसिरहेको भएर यिनीहरूले देश लुटेर बसिरहे। अब त 18 वर्ष नि 18 दिन पनि बस्न सक्दैनन्। अब 18 वर्षको कुरा गर्नुहुन्छ तपाईँ।
जस्तै अब यहाँहरूले चाहिँ विशेष गरेर राजा चाहिँ सेरोमोनियल हुने र राजनीतिक दलले नै सरकार सञ्चालन गर्ने भन्ने यहाँहरूको एजेन्डा छ। जस्तै जुन तपाईँहरू सडकमा आउनु भएको छ, तर प्रदर्शन भएको छ, राजा फर्किनुपर्छ भनेर भनिरहनु भएको छ, तर स्पष्ट खाका चाहिँ दिन सक्नु भएको छैन कि? स्पष्ट खाका चाहिँ दिनु त ल।
स्पष्ट छ नि खाका त, स्पष्ट छ त।
यो दलको अहिलेसम्म बनेका राष्ट्रपतिहरू भनेका दलका राष्ट्रपति भए। हिजो जस्तो पृथ्वीनारायण शाहले जसले देश एकीकरण गरायो उसको पूर्वजले अभिभावकको रूपमा राज संस्था चाहियो। अब त्योभन्दा स्पष्ट अरू के चाहियो र?
अहिलेको संवैधानिक व्यवस्थाले त त्यो त परिकल्पनै गर्दै काहीँ छेउमा पुग्दैन।
संविधान के अपरिवर्तनीय पुराण गीता पुराण हो र? संविधान चाहिँ यही तिनै विदेशीहरूले बनाइदिएर पठाएको संविधानले ड्राफ्ट बनाएको होइन र?
जस्तै एउटा कुरा चाहिँ आज स्पष्ट रूपमा यहाँले भनिदिनु, यहाँहरू आन्दोलनमा पनि सहभागी हुनुभएको छ। जस्तै गत फागुन 25 गते पूर्व राजा फर्किने क्रममा जुन भिड देखियो त्यो उत्साह चाहिँ आज अलिकति कम जस्तो देखिया छ।
जम्मा हुँदैछ त तपाईँहरूको त। अब
अनि त्यस पछाडि यहाँले त्यो दिन प्रदर्शन गर्नुभयो, त्यस पछाडि यहाँले निरन्तर आन्दोलनको घोषणा गर्नुभएको छ। तर त्यो जस्तै यो आन्दोलन चाहिँ आज गर्ने, फेरि भोलि त यहाँले स्थगित गर्नुभएको छ, फेरि पर्सिदेखि छ, यो सबैजना एकीकृत हुन सक्ने चाहिँ एउटा कसरी एकीकृत हुन सक्ने सम्भावना चाहिँ के छ?
सत्ता, शक्ति, आड, पैसा सबै चिज बोकेकाहरूसँग एउटा आफू गाडी चलाएर देश जनताको नासो जनतालाई दिएँ भनेर रहेको राजाको शक्तिमा आउनु मान्छेलाई त यिनीहरूले जति जति गलत काम गर्दै जान्छन्, जति जति ढिला गर्दै जान्छन्, त्यति त्यति मास बढ्दै जाने हो। र 25 गतेको मास त तपाईँको अब अहिले ठुलो एरिया छ, समय हुँदैछ, जम्मा हुने टाइम रहँदैछ। यो चाहन्छौँ यो कार्गो, यो कोटेश्वर, यो मिन भवन एरिया एकछिनमा हेर्दै जानु, छपक्क भरिन्छ।
जस्तै तर अब
आज फेरि कुनै दलहरूका चाहिँ गरी गाडीमा भात खुवाएर, खाना खुवाएर, गाडी भाडा तिराएर कसैलाई यहाँ ल्याएको छैन। हेर्नुहोस् तपाईँहरू सबै ठाउँ हेर्नुहोस्, स्वस्फूर्त रूपमा पानी खाने पैसा समेत आफ्नो पैसा तिरेर आएको मान्छे र भाडामा चाहिँ गाडीमा चाहिँ घर घरमा कर्फ्यू लगाएर वडा वडामा जितेका चाहिँ वडा अध्यक्षहरूले नगए तेरो सिपाही दिन्न भनेर, मेयरले चाहिँ त दिन्न भनेर यिनीहरूका चाहिँ सबै शक्ति आड प्रयोग गरेका ठाउँमा यो चाहिँ नारायणीबाट जनताको नासो जनतालाई दिएँ भनेर छोडेर हिँडेको राजाको पक्षमा आउनलाई त्यही पनि यो त धेरै हो। यो
वर्षौँ वर्ष अब पनि वंशले नै राज गर्ने भन्ने कुरा आम नेपाली जनताले स्वीकार्छन्।
वंश त अहिले के फरक भएको छ र नि? शेरबहादुर देउवाको छोरा उत्तराधिकारी बन्दैछ, आर्जु चाहिँ उत्तराधिकारी जन्मिसकेको छ। अर्कोको चाहिँ हाम्रो स्वर्गीय सुभाष नेम्वाङको चाहिँ छोरा बित्नुभयो, उहाँको छोरा उत्तराधिकारी जन्मिएको छ। राजाको चाहिँ के भएको छ र नि? यी नवयुवराज जन्मिएको छैनन् अहिले।
जस्तै अब
राजाकोमा चाहिँ नवयुवराज हुने
लोकतन्त्रमा हामी यसरी खुलेआम बहस गर्न पाउँछौँ, राजतन्त्रमा त यसरी बहस गर्ने, राजाको अगेन्स्टमा बोल्ने भन्ने कुरा त कल्पना मात्रै गर्ने हो नि, होइन?
तपाईँको टिभी कति सालमा स्थापना भएको? राजा हुँदा कि पछाडि? नेपाल टेलिभिजन कसले खोलिदिएको? अहिले गणतन्त्रवादी आएर खोलिदिएको हो। यिनीहरूले बरु धराशायी बनेर बेच्न ठिक्क बनाएर राखेका छन्।
शाही कुको बेलामा देशमा के भएको थियो भन्ने कुरा त आम जनताले बिर्स्या त छैन नि।
अहिले पनि अस्ति भर्खर टिकटक बन्द गरे होइन र यी लोकतन्त्रमा? अहिले यहाँ एकछिन तपाईँको जामर फिट गरेर यहाँको सबैको सञ्जाल नेट बन्द गर्न सक्छन् यिनीहरूले। अस्ति बल्खुमा गरे होइन नि यिनीहरूले, राजाले मात्रै गरेको कुरा हुन्छ, अहिले यिनीहरूले गरिरहेका छैनन् यी नवसामन्ती नवयुवराजहरूले।
अब अहिले राजनीतिक दलहरूले त अब यो राजतन्त्र परिकल्पनै गर्न सकिँदैन भनेर भन्दाखेरि राजतन्त्र फर्किने 1 2 3 आधार चाहिँ के हो भन्नुहोस् ल?
हामीले तन्त्र भनेकै छैन, तपाईँहरूले बुझ्नु भएर हामीले राज संस्था भनेका छौँ, तन्त्र भनेकै छैन। हामीले त राज संस्था हो, राज संस्थामा राजा अभिभावक भनेका छौँ। उनीहरूले कल्पना नगरे भए सदनदेखि सडकसम्म आज किन शक्ति प्रदर्शन गर्नु पर्यो र यो राजाबाजी गरेका ठाउँमा?
गणतन्त्रको रक्षाका लागि भन्नुभएको छ उहाँहरूले।
गणतन्त्रको रक्षा नै राजाले के गरिदिएछ र नि? राजाले त चुप लाएर आफ्नो तरिकाले देव मन्दिर घुमेर हिँडे होइन। गणतन्त्रमा चाहिँ सबै चिज राम्रो भइदिएर गरे भए आज रक्षाको लागि आन्दोलन गर्नु पर्थ्यो र यिनीहरूले आज हामी यहाँ आइरहनु पर्थ्यो र?
राज संस्था पुनर्स्थापनको आधार चाहिँ
राज संस्थाको आधार नै जनता हो नि तपाईँको, अरू के चाहियो? हिजो जनताबाट 62-63को आन्दोलनमा मुद्दै नउठेको कुरा रातारात फेरिँदा त जनताले गरे भनेको छ। अहिले त जनता स्वस्फूर्त रूपमा जनता सडकमा आएछ नि, आधार के चाहियो अरू योभन्दा?
यहाँहरू ढुक्क चाहिँ हुनुहुन्छ।
ढुक्क त नारायणी सभा गरेर बनाएर राखेको हुन्छ भने यिनीहरूले, नत्र सदनदेखि सडकसम्म राजावादीका कुरा उठाएर विपक्षी राजावादी सङ्घलाई चाहिँ शक्ति देखाउनलाई चाहिँ गणतन्त्रवादीहरू सरकार भएकाले चाहिँ आज शक्ति प्रदर्शन गर्छन् भने, आन्दोलन गर्छन् भने केपी ओली सबै छोडी ए नेकपा एमालेको आन्दोलन रे। अब म त राप्रपाको समर्थक, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाएर उनीहरू सडकमा आन्दोलन गरे हुन्छ, उनीहरूलाई सहित अगाडि अटाउने गरी, राजालाई सहित अटाउने गरी शासन गरेर प्रधानमन्त्री चाहिँ देश राम्रोसँग राजेन्द्र लिङ्गदेनले सञ्चालन गर्नुहुन्छ। उनीहरू सडकमा आन्दोलन गरेर बस्नु पर्दैन, उनीहरूलाई सही सङ्गठित, राजालाई सही सङ्गठित गरी राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भयो भने, हुनुभयो भनेदेखि तपाईँको उहाँहरूलाई आन्दोलन गर्नु पर्दैन। न त सरकारमा बसेर के को आन्दोलनको नाटक हो?
राज संस्थाको पुनर्स्थापनाको मागसहित यति बेला राप्रपा नेपाल लगायतका राजावादी समूहहरू हौसिएका छन् र विभिन्न चरणमा गरी प्रदर्शनहरूको घोषणा गरिएको छ र चैत 15 गते विशेष गरेर एउटा राज संस्था पुनर्स्थापनाको सुरुवाती आन्दोलनका रूपमा पनि लिएका छन् र विभिन्न स्थानबाट र्यालीहरू आउने क्रमकारी छ। गणतन्त्रको विरोधमा नारा र त्यस्तै गरी राज संस्थाको पक्षमा यति बेला नारा लागिरहेको छ सडकमा। चैत 15 गते तिनकुनेमा भएको यो प्रदर्शनमा विभिन्न स्थानबाट र विभिन्न जिल्लाबाट आम नागरिकहरूको सहभागिता रहेको छ। विशेष गरेर सङ्घीयताको खारेजी र राज संस्थाको पुनर्स्थापना सहितको मागसहित यति बेला राजधानी केन्द्रित प्रदर्शन छ र त्यसै गरी चैत 15 गतेको यो आन्दोलनलाई एकदमै गणतन्त्रवादी र राजावादी दुईटा समूहहरूले यसलाई शक्ति प्रदर्शनको रूपमा लिएका छन् र विभिन्न स्थानबाट र्याली सहित यहाँ तिनकुनेमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने भनेर घोषणा गरिएको थियो र त्यही अनुरूप यति बेला तिनकुनेमा प्रदर्शनका लागि आउनेहरूको क्रम जारी छ र विभिन्न स्थानबाट र्याली सहित तिनकुनेमा र विशेष गरेर राजावादी समर्थकहरूले 10 लाख मान्छे काठमाडौँ उतार्ने भनेर भनेका थिए र त्यही अनुरूपको तयारी पनि भइरहेको थियो र आज काठमाडौँ उपत्यका विशेष गरेर सवारीको हिसाबले अस्तव्यस्त देखिएको छ। दुईटा समूहको दुई ठाउँमा शक्ति प्रदर्शनले काठमाडौँ उपत्यका विशेष गरेर ललितपुर, भक्तपुर र काठमाडौँ चाहिँ अस्तव्यस्त देखिएको छ र र्याली सहित तिनकुनेमा प्रदर्शनको लागि आउने क्रम यति बेला जारी छ। अहिले पछिल्लो समय देशमा बढ्दो बेरोजगारी, भ्रष्टाचार, अनियमितता र सार्वजनिक सेवामा देखिएको सुस्तताले आम नागरिकहरूमा एक प्रकारको जुन आक्रोश छ, त्यही आक्रोश अहिले सडकमा यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आवाजका रूपमा पनि सडकमा उत्रिएको छ। विशेष गरेर चैत 15 पछाडि देशको राजनीतिक अवस्था कस्तो हुन्छ भन्ने एउटा कौतूहलता, चर्चा, त्यसै गरी प्रश्न पनि पेचिलो बनिरहेको छ। आम जनताको आक्रोश सडकमा पोख्दै गर्दा यो सरकारले के कस्तो कदम चाल्छ, तर राजनीतिक दलहरूले राज संस्था, राजतन्त्र कुनै पनि परिकल्पना गर्न सकिँदैन भनेर भनिरहँदाखेरि र अहिलेको समय संविधानले राज संस्थालाई अभिभावकका रूपमा राज संस्थालाई चाहिँ नमान्ने भएकाले, संविधानले परिकल्पना नगर्ने भएकाले त्यो कुराहरू कल्पना गर्न सकिँदैन भनेर भनेको छ। तर सडकमा देखिएको यो जनलहर, यो जनप्रदर्शन, यो आक्रोशले प्रश्न पनि उठाएको छ। विशेष गरेर राजनीतिक दलले देखाएका चरित्र र राजनीतिक दलले गर्न नसकेका कामका कारण आम नागरिकमा देखिएको आक्रोश यति बेला सडकमा देखिन्छ। र गत फागुन 25 गते जुन पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा जुन जनलहर देखिएको थियो र त्यसभन्दा अगाडि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशपछि हौसिएका राजावादीहरूले निर्णायक आन्दोलन गर्ने भनेर भनेका छन्। चैत 21 गतेदेखि निर्णायक आन्दोलन हुने र वैशाखमा निरन्तर आन्दोलन हुने भनेर पनि भनिएको छ। र यो सडकमा देखिएको यो जनलहरले राजनीतिक दलहरू सच्चिनुपर्छ भन्ने एउटा सङ्केत त दिएकै छ र आफ्नो आचरण नसुधार्दा यो व्यवस्था विरुद्धका प्रश्नहरू थप पेचिलो बन्ने पनि देखिन्छ। हजुरको नाम?
मेरो कृष्णप्रसाद घिमिरे,
हजुरको
हेमप्रसाद घिमिरे।
कुन ठाउँबाट आउनुभयो?
काभ्रेबाट,
अलिकति अगाडि आउनुहोस्। काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोक कुन ठाउँ?
अब बनेपाबाट आएको हामी।
जस्तै अब अहिलेको यो गणतन्त्रको विरोधमा र राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भनेर यहाँहरू आन्दोलनमा आउनु भएको छ। जस्तो यो आन्दोलनमा र यो अझै राज संस्थाको माग उठ्नुको पछाडिका कारणहरू चाहिँ यहाँहरू के के देख्नुहुन्छ, यसको आवश्यकता किन पर्यो?
यो देशमा नेपाली बाँच्नै नसक्ने अवस्था बनाइसके नेताहरूले। अब त्यही कारणले नै अब राजाभन्दा राम्रो यो देशमा हाम्रो कोही पनि छैन।
हाम्रो राजै चाहिएको छ, राजै चाहिएको छ,
राजै चाहियो जसरी भए पनि। हेरिसकियो जम्मै, अब राजा बिना यो देश चल्दैन।
जम्मै हेरिसक्यो, चल्दैन।
जस्तो अब यहाँको हामी उमेर हेर्ने हो भने यहाँ चाहिँ राजा पछाडि गणतन्त्रसम्मको उमेरमा चाहिँ त्यो समयमा कस्तो थियो?
हाम्रो बाउ हो अघि जमानादेखि यी ज्यानमाराले गर्नु गरे, यी ज्यानमारा चाहिँ धपाउनै पर्छ। ल त्यसैले आएका हौँ हामी।
जस्तै यो जुन अहिलेको हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्थालाई अझै सुदृढ गर्न सक्ने अवस्था चाहिँ छ कि छैन?
उनको बिनको व्यवस्थै राम्रो भएन,
सयमा सय आउने सम्भावना छ।
सयमा सय। ल अब हाम्रै हातको कुरा हो जनता।
यो राज संस्था नआउन्जेलसम्म हामी यति नै खटिरहन्छौँ।
हुन्छ, हजुर कुन ठाउँबाट, हजुरको नाम?
म नवराज लम्साल, मेरो खास घर पर्वत हो। अहिले म काठमाडौँ बस्छु। पूर्व कर्मचारी, सेवानिवृत्त कर्मचारी हुँ।
जस्तो अहिले चाहिँ राज संस्थाको पुनर्स्थापनाको माग यति धेरै उठिरहेछ, व्यवस्था विरुद्धको आन्दोलनमा यहाँहरू होमिनु भएको छ। जस्तै अहिलेको राजनीतिक दलहरूले गरेका कमजोरीका कारण यो अवस्था सृजना भएको हो अथवा चाहिँ के हो कारण चाहिँ?
होइन, मेन कमजोरी हो। 46 सालमा म जागिरमा प्रवेश गरेको थिएँ, पर्खालबाट हाम फालेर राजालाई गाली गरेको मै हुँ। देशमा केही व्यवस्था परिवर्तन हुन्छ, जनताको जनजीविकाको ग्यारेन्टी हुन्छ, युवाहरूले रोजगारी पाउँछन्, उत्पादन बढ्छ भन्ने उद्देश्यले म हाम फालेको। तर दुर्भाग्य आज 34 वर्ष भयो, देश चाहिँ सखाप भयो। 30 वर्षको तुलना र अहिले 34 वर्षको तुलना गर्दाखेरि अब हामीले सानो सानो सामर्थ्यले हामीले देश बनाउन सक्ने स्थिति छैन। यति दुर्भाग्य बनाए, जताततै भ्रष्टाचार छ, जताततै चाहिँ तपाईँको अस्तव्यस्त छ, कृषकले समयमा मल बिउ पाउँदैन, उत्पादन भएको चिज बिक्री हुँदैन, अनि नेताहरू यहाँ चाहिँ तपाईँको राजाहरूले बनाएको संसद भवनमा कुर्ली खेलेर अनि भत्ता खाएर बसेर पनि देश चल्छ, यो सम्भावना छ? कहाँ छ तपाईँले प्रशासन? प्रशासनले सुशासन दिएको तपाईँहरूले कहाँ पाउनु भएको छ? पैसा नदिइकन कहीँ कार्य सम्पादन हुँदैन। त्यस कारणले गर्दा हामी यो तमाम तपाईँको अब धेरै समय लाग्दैन तपाईँको जनरलहरूलाई नि यसको विरुद्धमा
जस्तै राज संस्थाको पुनर्स्थापनाले तपाईँले भन्नुभएको जति समस्या सबै हट्छ भन्ने आधार चाहिँ के?
होइन। आधार त जनता, हिजो जनताले राजा ज्ञानेन्द्रले मैले यो जनताको नासो भनेर छोडेका हुन् कि होइनन्? अहिले 34, अहिले 18 वर्ष भयो, 18 वर्षमा तपाईँले के पाउनु? तपाईँ पत्रकार हुनुहुन्छ, मलाई त्यसको उपलब्धि देखाउँछ। आर्थिक पर क्यापिटा नेपाल आज तपाईँको 46 सालमा मालदिप्सको पर क्यापिटा इन्कम र नेपालको पर क्यापिटा इन्कम बराबर थियो। भुटानको हेर्नुहोस् $50 थियो, अहिले 1500 छ, भुटानको $3500 छ, मालदिप्सको $12,000 छ। ती सूचकाङ्कहरू हाम्रो नेपालीको पर क्यापिटा इन्कमले नाप्ने हो कि होइन? आर्थिक जिडिपी कहाँ पुग्यो? तपाईँको आर्थिक व्यय तपाईँ हाम्रो टाउकोमा कति कति जम्मा भयो? यो मूल्याङ्कन गर्ने कि नगर्ने? त्यहाँ कुर्लेर संसदमा कुर्लेर एक आपसमा विरोध गरेर बाँडीचुँडी गरेर खाने। 46 सालपछि कसलाई कारवाही भयो मलाई तुल्याउनुहोस्। ललिता काण्ड भए, एनसेल काण्ड भए, सारा देश जताततै बिक्री भए, युवाहरू बिक्री भएर विदेश गएका छन्। तपाईँको शरणार्थी काण्ड भए हेर्नुहोस्, अब धमाधम अमेरिकाबाट युवाहरू नेपाल फर्कँदैछन्, के हालत छ? त्यस कारण छातीमा हात राखेर हामीले सबै सम्पन्नता गर्छौँ भन्ने कुरो होइन। हामी सुशासन दिन सक्छौँ, देशलाई सुरक्षा दिन सक्छौँ। जब राजा त्यहाँ पुनर्स्थापना भयो भने राजा दरबारमा हुन्छन्, जनताले खेल्ने हो, पार्टीले खेल्ने हो, अनुशासन लिएर खेल्ने हो। हाम्रो नाममा बेचेर जनताले खाने होइन, सारा विदेश खातामा पैसा जम्मा गरेर नेताले देश लुट्ने होइन। त्यसै कारणले म एउटा सचेत नागरिकको हैसियतले आज यो समूहमा आएर म आफ्नो विरोध प्रदर्शन गरेको छु।
राज संस्थाको पुनर्स्थापना, सङ्घीयता खारेजी, हिन्दू राष्ट्र कायमका मागसहित राजावादी पक्षधरहरूले गरेका प्रदर्शन शान्तिपूर्ण भनेर भनिएको थियो, तर निषेधित क्षेत्र तोड्न खोज्दाखेरि यहाँ झडपको स्थिति सृजना बनेको छ भने तपाईँ दृश्यमान देखिरहनु भएको छ। सडकभरि ढुङ्गा र त्यसै गरी प्रहरीमाथि आक्रमण गरिसके पछाडि यहाँको स्थिति तनावग्रस्त बन्यो। शान्तिपूर्ण भनेको आन्दोलनमा प्रहरीले अश्रु ग्यास लगायतका सामग्रीहरू प्रयोग गर्नु पर्यो। प्रहरीले अश्रु ग्याससहित लाठी पनि चार्ज गरेको अवस्था छ भने यो अहिले शान्तिपूर्ण भनिएको राजावादीहरूको यस आन्दोलनमा यो स्थिति तनावग्रस्त हुँदै यो भिडलाई तितरबितर पार्नलाई प्रहरीले बल पनि प्रयोग गर्नु परेको अवस्था छ। एउटा गाडी जहाँ राजावादी पक्षधरहरू सहित चढेर आएको गाडीले निषेधित क्षेत्र तोडेर उता संसद भवन अगाडि प्रवेश गर्न खोजिसके पछाडि यो स्थिति तनावग्रस्त बनेको। सुरक्षा संयन्त्रहरू बाक्लो रूपमा परिचालन गर्दाखेरि पनि आज तिनकुने क्षेत्र अशान्त रह्यो। दिनभरि अश्रु ग्यास सहित प्रहरीले प्रहार गर्दाखेरि यो भिड तितर बितर बनाउने र शान्तिपूर्ण भनेको प्रदर्शन चाहिँ हिंसात्मक बनेको छ। केही समय अघिसम्म शान्त रहेको तिनकुने क्षेत्र र शान्तिपूर्ण रूपमा गर्ने भनेको प्रदर्शनले हिंसात्मक रूप लिँदा यति बेला तिनकुने क्षेत्र अस्तव्यस्त बनेको छ भने यहाँनिर एकदमै ठुलो मात्रामा सुरक्षा परिचालन गरिएको छ र विशेष गरेर राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी र हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर जुन राजावादी समूहहरूले आन्दोलनको सुरुवात गरेका थिए, शान्तिपूर्ण भनेको यस आन्दोलनमा कसरी हिंसात्मक भयो भन्ने एउटा आम प्रश्न छँदैछ। तर यहाँ स्वस्फूर्त रूपमा नागरिकहरूको सहभागिता पनि देखिएको छ र विशेष गरेर सर्वसाधारण नागरिक आफैले पनि यो आन्दोलनमा चाहिँ सहभागिता जनाएको जस्तो पनि देख्न सकिन्छ। र अहिले जुन दृश्य हामीले यहाँ देखाइरहेका छौँ यो तिनकुने क्षेत्रमा यो झडप भइसकेको पछाडिको दृश्य, अहिले प्रहरी र त्यसै गरी प्रदर्शनकारी बीचको जुन सङ्घर्ष चलेको थियो त्यो अहिले हामीले यहाँ सडकमा पनि देख्न सक्छौँ। यहाँ इँटा र ढुङ्गा प्रहार, त्यसै गरी प्रहरीले यो भिडलाई नियन्त्रण र त्यसरी तितरबितर पार्नको लागि चाहिँ बल प्रयोग गरेको थियो। असुर ग्यास र त्यसै गरी पानीको फोर्रा पनि प्रयोग गर्नु परेको अवस्था अहिले तिनकुनेमा छ। तिनकुने चौरमा राजावादी समूहहरूलाई आन्दोलन प्रदर्शनका लागि र जति जे शक्ति प्रदर्शन गर्ने भनेर तिनकुने क्षेत्र छुट्याएको थियो। विशेष गरेर तिनकुनेको चौरभित्र आमसभा चलिरहेको छ, त्यहाँ भाषणहरू गरिरहेका छन् र बाहिर भने यो स्थिति चाहिँ सृजना भएको छ। विशेष गरेर सङ्घीयताको खारेजी, राजसंस्थाको पुनर्स्थापना र त्यसै गरी हिन्दू राष्ट्र कायम हुनुपर्छ लगायतका माग र त्यसै गरी राजसंस्था सहितको प्रजातन्त्रको माग चाहिँ राप्रपा र त्यसै गरी राजावादी समूहले गरिरहेका छन् र निरन्तर यो सङ्घर्ष जारी रहने भनेर भनिएको छ। एक हप्ताको अल्टिमेटम दिएको छ संयोजक समितिले। एक हप्तासम्म पनि शान्तिपूर्ण रूपमा वार्तामा नआए थप यसलाई आन्दोलनको रूप दिने भनेर चेतावनी पनि दिएको छ। र अहिले देशमा जसरी भ्रष्टाचार र त्यसै गरी अनियमितता र सार्वजनिक सेवामा जुन खालको सुस्तता देखिएको छ त्यसले गर्दाखेरि नागरिकहरूमा आक्रोश देखिएको छ। अहिले यहाँ जुन भिड र जुन यो आजको यो शक्ति प्रदर्शनमा पनि सरकार विरोधी नाराहरू लागेको अवस्था छ। प्रदर्शनकारीले मात्र होइन, आम नागरिक र आम सर्वसाधारणले स्वस्फूर्त रूपमा पनि यहाँ नारा लगाएको हामीले सुनिरहेका छौँ। र यो क्षेत्रमा, यो जुन तिनकुने क्षेत्रमा जुन शक्ति प्रदर्शन गर्ने भनेर भनेको थियो, राप्रपाले करिब आफ्नो ठुलो सङ्ख्यामा चाहिँ शक्ति प्रदर्शन गर्ने भनेर भनेको थियो। त्यही अनुसारले सङ्ख्यामा मानिसहरू प्रदर्शन पनि सहभागी पनि भएका छन् र केही व्यक्तिहरू गम्भीर रूपमा घाइते भएको भनेर हामीले जानकारी पनि पाएका छौँ। र तिनकुने क्षेत्रमा राजावादी समूहहरूले जुन शक्ति प्रदर्शन गर्ने शान्तिपूर्ण रूपमा हामी शक्ति प्रदर्शन गर्छौँ भनेर भनेका थिए, त्यो भने हुन सकेको छैन। प्रहरीसँगको दोहोरो झडपको अवस्था सृजना भयो। गाडीहरूले निषेधित क्षेत्र मानिसहरूले तोड्न खोजे, एउटा गाडी सिँगै यो क्षेत्र तोडेर अगाडि गएको अवस्था छ। विशेष गरेर अहिले पछिल्लो समय भइरहेको जुन नागरिकमा देखिएको आक्रोश यति बेला सडकमा पोखिएको भनेर पनि हामी विश्लेषण गर्न सक्छौँ। विशेष गरेर जुन गणतन्त्रवादी दलहरू छन् र ती दलका नेताहरू पटक पटक सत्तामा जाँदा र प्रधानमन्त्री बन्दा पनि जनताको अवस्था नफेरिएको अवस्थामा यो अवस्था पनि परिवर्तन गर्ने र यो व्यवस्था पनि परिवर्तन गर्ने भनेर आम नागरिकहरूको आक्रोश यति बेला सडकमा देखिँदैछ। र यो प्रदर्शनले हिंसात्मक रूप लिइरहँदा अबको दिनमा राप्रपा र त्यसै गरी राप्रपा नेपाल लगायतका राजावादी समूह, त्यसै गरी दुर्गा प्रसाईले जुन कमान्ड गरेका छन् राजा धर्म बचाउ अभियान जुन छ, त्यो बचाउ अभियानले अब के गर्छ भन्ने खालको एउटा पनि अवस्था सृजना गरेको छ। र आम सर्वसाधारणका लागि हिँड्नका लागि जुन समस्या सृजना भएको छ, सर्वसाधारण नागरिकहरूमाथि पनि प्रहरीले लाठी प्रयोग गर्यो चलाएको पनि हामीले देखिरहेका छौँ। यहाँ भागाभागको स्थिति पनि बनेको छ र आम सर्वसाधारणको लागि यो तिनकुने क्षेत्र हिँड्नै नसकिने अवस्थामा त्यसै गरी गाडी तोडफोडहरू गरिएका छन्, मोटरसाइकलहरू त्यतिकै तोडफोड गरिएका छन् र ढुङ्गा प्रहार ढुङ्गाहरू त्यतिकै चलाएका छन्, प्रहरीले बल प्रयोग गरिरहेको छ। र यो अवस्थामा अबको राजनीति मोड कता लिन्छ र यो आन्दोलन राजावादी समूहहरूले जुन आन्दोलनको नेतृत्व गरेका थिए त्यो आन्दोलनले कस्तो स्वरूप लिन्छ भन्ने चाहिँ एउटा आम चासो र आम जनमानसले त्यो अबको दिनमा यो जुन व्यवस्था परिवर्तनको आन्दोलनले कस्तो रूप लिन्छ भन्ने चाहिँ अब आम चासो र यस विषयमा प्रश्नहरू पनि उठेका छन्। केही समय शान्त बनेको तिनकुने फेरि पनि यता प्रदर्शनहरू हिंसात्मक रूपमा अघि बढिरहेको छ र हामीले सुनि पनि रहेका छौँ अश्रु ग्यासहरूका आवाजहरू यति बेला आइरहेका छन् भने ढुङ्गा प्रहारको कोसिस पनि भएको छ। विशेष गरेर राजावादी सङ्गठनहरूले निषेधित क्षेत्र तोड्ने प्रयास गरिसके पछाडि तिनकुने क्षेत्र दिनभर अस्तव्यस्त र अशान्त रह्यो। सर्वसाधारणका लागि पनि आजको दिन र काठमाडौँ उपत्यकामा अशान्त नै रह्यो। विशेष गरेर प्रहरीले फुटपाथ लगायतका क्षेत्रबाट आवागमन रोकिदिँदा उनीहरूले शास्ति बेहोरेका छन् भने हामीले दृश्यमा देखिरहेका छौँ टियर अश्रु ग्यासका धुवाहरू। विशेष गरेर राजावादी समर्थकहरूले गरेको आन्दोलनले तिनकुने क्षेत्रमा एकदमै अस्तव्यस्त र हिंसात्मक अवस्था पनि सृजना भएको छ। प्रहरी र त्यसै गरी प्रदर्शनकारी बीचको दोहोरो भिडन्तको अवस्थापछि यस्तो यो अवस्था सृजना भएको छ र हामीले तपाईँलाई दृश्यमा जे पनि देखाइरहेका छौँ यो भिडन्त भइसके पछाडिको अवस्था हो र यहाँ घाइते हुनेहरूको क्रम पनि घाइते पनि भइरहेका छन् र हामीले जानकारी पाएअनुसार केही गम्भीर घाइतेहरू पनि भएका छन्। प्रहरीले लाठी प्रयोग गर्दाखेरि चाहिँ घाइते हुनुभएको छ।
पुलिसले लाठी हाने हो।
लाठी लाग्यो?
हजुर,
कताबाट आइरहनु भएको थियो?
म यतादेखि आइरहेको थिएँ, कुरा गरिरहेको थियो, एकनि एक्कासी लाठीचार्ज गर्यो क्या।
जस्तै अब यहाँहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनेर भन्नुभएको थियो, झन्डा बोकेर आउनु भएको छ, यो ढुङ्गा मुढा प्रहार गर्ने चाहिँ कसरी भयो? योजना हो यहाँहरूको?
योजना होइन कि उताबाट असुर ग्यास भयो, त्यसपछि बल्ल ढुङ्गा मुढा भएको।
प्रहरीले लगातार बल प्रयोग गरेको र प्रदर्शनकारीहरूले त्यस्तै रूपमा चाहिँ प्रतिवाद गरेका कारणले गर्दाखेरि यति बेला तिनकुनेको क्षेत्र यस्तो भएको छ र हामीले देखिरहेका छौँ यहाँ प्रदर्शनकारीहरूले टायर बालेर पनि प्रदर्शन गरिरहेका छन् भने सुरक्षाहरू पनि अलर्ट देखिएका छन् र शान्तिपूर्ण रूपमा गरेको यस प्रदर्शनले हिंसात्मक रूप लिँदाखेरि यहाँ भित्र तिनकुने क्षेत्रमा चाहिँ प्रदर्शन भित्र आमसभा चलिरहेको छ भने बाहिरको स्थिति हो यो। बाहिर एकदमै तनावको स्थिति, रोड सडकमा टायर बालेर व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आन्दोलन आवाजहरू चर्किएको हामी देखिरहेका छौँ। यहाँले दृश्यमा देखिरहनु भएको छ प्रहरीले आगो। राज संस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी र हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर राजावादी समूह र त्यसै गरी समर्थकहरूले तिनकुनेमा गरेको आन्दोलनले जसरी हिंसात्मक रूप लिएको छ त्यसरी नै सार्वजनिक सम्पत्तिहरूमाथि पनि तोडफोड गरिएको छ। तपाईँले मेरो परिदृश्यमा देखिरहनु भएको छ ट्राफिक बिट तोडफोड गरेर यसमा आगजनी भएको छ भने रोडका साइडका रोडमा राखिएका त्यो लाइटहरू पनि तोडफोड गरिएका छन् भने त्यसै गरी ट्राफिक लाइटहरू पनि तोडफोड गरिएको छ र यहाँ मानिसहरूको घरमा पनि ढुङ्गा मुढा र केही घरमा आगजनी समेत गरिएको छ।